दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। देशभित्रको पछिल्लो राजनीतिक विषयहरू कसरी चलेको छ त, देशभित्रको भ्रष्टाचार विथिति कसरी निवारण गर्न सकिन्छ, आज दिनभर कहाँ के भयो, के हुँदैछ त, रातिदेखि परेको पानीले अहिलेसम्म पानी परेको छ, अविरल वर्षा भएको छ, यसले कहाँ कति क्षति गर्यो त, कुन कुन राजमार्गहरू अवरुद्ध भएका छन्, यसबारेमा पनि आजको समाचारमा हामीले तपाईहरूलाई जानकारी दिनेछौँ, अर्थात् सम्प्रेषण गर्नेछौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। पुटिनले किम जोनलाई के भने त, युक्रेन विरुद्ध उत्तर कोरियाले साथ दिएकोमा पुटिन र ती तानाशाही बीच कस्तो खालको सम्बन्ध रह्यो त? आफ्ना कुरा राखेर रासपा र राप्रपा किन बाहिरियो, सधैँ किन यसो गरिरहेको छ? लिपुलेख मुनिका गाउँहरू पीडामा कसरी बसिरहेका छन्? सरकारले लिपुलेख लिपुलेख लिम्पियाधुरा भन्ने, तर त्यहाँका घाँस बाँस कपास नभएर त्यहाँका मानिसहरू मर्ने स्थितिमा पुगेको अवस्थामा किन सरकारले ध्यान दिएन? यी र यस्तै समाचारहरूका साथ उपस्थिति भएका छौँ। 29 दिने शिक्षक आन्दोलन फेरि गुज्राउनु पर्ने शिक्षकहरूको कडा चेतावनी छ। गृहमन्त्रीले ज्ञानेन्द्र शाहीले पनि के भनेका छन्, फेउरो भन्ने संज्ञा दिएपछि यति बेला हानाहानसम्मको स्थिति आयो, तनावग्रस्त स्थिति आयो। किन यस्तो भयो त? यी र यस्तै विषयहरूमा समावेश रहनेछौँ। रवि लामिछाने र आज रहेको सहकारी सम्बन्धी विषयमा पनि आज निकै महत्त्वपूर्ण खबर रहेको छ। कृपया समाचार निकै महत्त्वपूर्ण हेर्नाले अन्त्यसम्म साथ दिनुहोस्। सुरु गरौँ पहिलो र विशेष खबर। रूपन्देही 3 मा उम्मेद्वार छान्ने प्रक्रियामा राप्रपाका विवाद, केन्द्रको निर्णय तल्लो तहसम्म नमान्ने के भइरहेको छ त? राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले रूपन्देही 3 मा प्रारम्भिक मतदानबाट उम्मेद्वार चयन गर्ने निर्णय विवादमा परेको छ। राप्रपाको संसदीय समितिको मंगलबार बसेको बैठकले 17 कार्तिकमा रूपन्देही 3 मा हुने उपनिर्वाचनलाई प्रारम्भिक मतबाट उम्मेद्वार छनौट गर्ने निर्णय गरेको थियो। नवीन कार्ययोजनाको मोडेल अनुसार यसपटक पार्टीले नयाँ अभ्यास गर्न लागेको राप्रपाले जानकारी गराएको थियो। तर संसदीय समितिले निर्णय गरे लगत्तै पार्टीभित्र विवाद सुरु भएको छ। केन्द्रले गरेको निर्णय विरुद्धमा धारणा बनाउनका लागि रूपन्देहीमा केही बैठक समेत आह्वान गरिएको छ। लुम्बिनीका अध्यक्ष प्रदीप कुमार उपाध्यायका अनुसार केन्द्रले पठाएका प्रतिनिधिहरूमा छलफल भइरहेको जानकारी दिएको छ। रूपन्देहीको अवस्था, वस्तु स्थिति, भौगोलिक अवस्था स्थिति र जिल्ला नेता कार्यकर्ताले मानसिकता प्रारम्भिक चुनावबाट उम्मेद्वार छान्न नहुने रहेको उद्धत जानकारी आएको छ। पार्टी केन्द्रले निर्णय गरे लगतै जिल्ला क्षेत्र नगरपालिका समेतले विरोध जनाएको दावी गरिएको छ। रूपन्देही 3 ख का अध्यक्ष प्रेमबहादुर कुँवरले बुधबार विज्ञप्ति नै निकालेर प्रारम्भिक मतदान बहिष्कार गर्ने घोषणा गरेका छन्। साथै रूपन्देही जिल्ला कमिटी सदस्य ज्ञानेन्द्र श्रेष्ठले प्रारम्भिक निर्वाचन प्रणाली पार्टी विधानमा नभएको उल्लेख गर्दै बहिष्कार समेत गरेका छन्। उम्मेद्वार छनौट प्रक्रिया पहिलेकै पद्धति अनुसार हुनुपर्ने मातहतका पार्टी संरचनाले जोड दिएका छन्। तल्लो तहका नेताहरूको मनोविज्ञानको उद्देश्यले जिल्ला, ओडा, नगर क्षेत्रका नेता कार्यकर्ताले प्राइमेरी चुनाव गरे बहिष्कार गर्ने समेतको यति बेला चेतावनी दिइरहेका छन्। संसदमा रासपा र राप्रपाको बहिष्कार आज 100 दिन पुगेको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको प्रतिनिधि सभाको बैठक बहिष्कारले 100 दिन पार गरेको छ। भिजिट भिसा प्रकरणको नाममा विदेश जानेसँग अपारदर्शिक आर्थिक लेनदेन हुने गरेको विषयमा अध्ययन गर्न उच्च स्तरीय न्यायिक आयोग गठन गर्नुपर्ने माग राखेर दुवै दलहरूले जेठ 13, 2082 देखि प्रतिनिधि सभाको बैठक बहिष्कार गर्दै आएका छन्। 15 जेठमा बजेट प्रस्तुत गर्न दिएका बाँकी बैठकहरूमा गतिविधि अवरोध गर्दै आएका छन्। दुवै दलका सांसदहरू प्रतिनिधि सभाको बैठक सुरु भएपछि उठेर विरोध गर्दछन्। सभामुखले समय दिएपछि आफ्ना कुरा राख्छन्। भिजिट भिसा प्रकरणमा निष्पक्ष छानबिन हुनुपर्ने माग यथावत रहेको र यो माग पूरा नभएसम्म आन्दोलन जारी रहने बताउँछन् र सबै बैठक कक्षबाट बाहिरिन्छन्। यस्तो कार्य गर्दै आएको आज 100 दिन पुगिसकेको छ। प्रतिनिधि सभाको बैठक सुरु भए लगतै दुवै दलका सांसदहरूले उठेर विरोध गरे। सभामुख देवराज घिमिरेले समय दिएपछि पार्टीको तर्फबाट बोल्दै राजसभाका सांसद हरि ढकालले भिजिट भिसा प्रकरणमा र यस विषयमा आफूहरूको माग यथावत रहेको बताएका छन्।
आफूहरू 2 मिनेट बोलेर निस्केपछि अरू दलले विरोध गर्ने गरेको तर सरकारले माग पूरा गर्नेतर्फ ध्यान नदिएको समेत बताएका छन्। राणा शासनमा समेत विरोध गर्नेलाई निस्तेज पारिएको स्मरण गराउँदै उनले लोकतन्त्रमा समेत दलीयकरण हाबी भएको बताएका छन्। दलीयकरणले विरोध नसुनेको भन्दै टिप्पणी समेत गरेका छन्। राजनीतिक दलहरूको व्यवहार अनुसार आगामी निर्वाचनमा जनताले मत दिने पनि उनले विश्वास व्यक्त गरेका छन्। 2084मा आम नागरिक बोल्दछन्, लोकतन्त्र बोल्दछ, अप्रवासी नेपालीहरू नेपाली सबैले हामीलाई भोट दिनेछन्। त्यसपछि 84 पछिको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी देशको ह्यान्डलिङ गर्छ, कसरी देशलाई सुशासन उन्मुखतिर लैजान्छ, कसरी गाँसबास कपास शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्छ, त्यसलाई पर्खिनु पर्नको लागि र त्यसको सबै सुविधा ल्याउनको लागि नेपाली जनताले 2084सम्म पर्खिनु पर्ने, 84मा आफूहरूलाई जिताउनु पर्ने भन्दै रासपाले दम्ब देखाइरहेका छन्। आफूहरूले संस्कारको सम्भावना पनि खोजिरहेको बताएका छन्। राजनैतिक संस्कारका देश निर्माणको सम्भावना खोजिरहेको बताएका छन्। संविधानका शब्दका मर्म र भावना अनुसार लोकतन्त्रलाई सुदृष्टिकरण बनाउन सकिन्छ भनेर दृष्ट रहेको कार्य गर्दै आएको समेत रासपाले बताएको छ। राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाहीले पनि आफूहरू निरन्तर भिजिट भिसा प्रकरणको छानबिनको माग रहेको बताएका छन्। आफूहरूको माग सम्बोधन नभएको देख्दा आफूलाई वाक्क दिक्क लागेको बताएका छन्। थालनी सकिएको छ। यसपछि दुवै दलहरूका सांसद बैठक कक्षबाट बाहिरिए। यसैगरी दुई दलका संसदले विगत 100 दिनदेखि यति बेला प्रतिनिधि सभाको बैठकको काम कारबाहीमा बहिष्कार गर्दै आएका छन्। जेठ महिनामा 19 दिन, असार महिनामा 32 दिन, साउन महिनामा 31 दिन, भदौ महिनामा 18 गते गरी 18 गतेको दिनसम्म आइपुग्दा रासपा र राप्रपा प्रतिनिधि सभाको काम कारबाही बहिष्कार गर्दै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका स्वर्णिम वाग्लेले साइबर ब्युरोमा उजुरी दिँदै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले प्रहरीको साइबर ब्युरोमा उजुरी गर्न लागेका छन्। वाग्लेको आवाज जस्तै सुनिने अडियो क्लिप सामाजिक सञ्जालमा प्रसारित भएको छ। भारतीय व्यक्तिहरूसँग वाग्लेले संवाद गरेको जस्तै गरी भिडियो क्लिप बनाइएको छ। उक्त आवाज डिप फेक भएको त्यस विरुद्ध साइबर ब्युरोमा उपसभापति वाग्लेले उजुरी दिन लागेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उक्त फेक संवादप्रति पार्टीको गम्भीर ध्यान आकर्षण भएको बताइएको छ। किन र कसले गर्यो भन्ने विषयमा छानबिनको लागि साइबर ब्युरोमा आफूले उजुरी दिन लागेको बताएका छन्। नक्कली भुटानी शरणार्थीको मुद्दा न्यायाधीश कार्कीको इजलासमा सुनवाई हुँदैछ। नक्कली भुटानी शरणार्थी मुद्दा न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा परेको छ। बुधबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कार्कीको इजलासमा सुनवाई भइसकेको सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिएका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउने भन्दै ठगेको मुद्दाको सुनवाई अन्तिम चरणमा पुगेको छ। यस इजलासले अब सुनवाईलाई निरन्तरता अघि बढाउने र छुटेकाहरूलाई म्याद जारी गरेर अब जसरी पनि आफ्नो अधिकारभित्र ल्याउने बताइएको छ। मुद्दा अन्तिममा पुगेको छ। सुनवाई निरन्तर हुँदा अब आदेश हुन्छ वा एकिङ भइरहन्छ भन्ने कुरामा अहिले प्रश्न भन्न सकिन्न। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लगायत युरोपेली देशमा पठाउनु ठूलो रकम असुली गरेको आरोप लागेको छ। यस घटनामा ठगी लिखित कृत्य राज्य विरुद्धको कसुर र सङ्गठित अपराध कसुरको मुद्दा 2080 जेठ 10 गते तयार भएको थियो। त्यसपछि जाहेरीको धारणामा हेर्ने हो भने केशव प्रसाद दुलाल सहित 5 जना विरुद्ध फेरि 2081 वैशाख 9 गते पूरक अभियोजन दर्ता भएको थियो। बेचन झा पक्राउ परेपछि उनी विरुद्ध साउन 29 गते पूरक अभियोग दायर भएको थियो। यस मुद्दामा एमाले नेता टोपबहादुर रायमाझी, काङ्ग्रेस नेता बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, इन्द्रजित राई, बेचन झा, पूर्व सांसद आङ टावाङ शेर्पा लगायत प्रतिवादी भएका छन्। 2 वर्ष बितिसक्दा पनि यो मुद्दा अन्तिम किनारा भने अहिलेसम्म लाग्न सकिरहेको छैन। भुटानी शरणार्थीको रूपमा अमेरिका लैजाने आश्वासन दिएर आफूहरूसँग करोडौं पैसा ठगी गरेको भन्दै 2079 जेठ 18 गते काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा 81 जनाले उजुरी दिएका थिए। उनीहरूको ठगी गर्ने गिरोहका प्रमुख नाइके भनेर केशव दुलाल, सानु भण्डारी लगायत विरुद्ध उजुरी पनि आएको थियो। आफूहरूसँग 13 करोड रुपियाँ उठाएको भन्दै कैनेन प्रमाण सहित उनीहरूले उजुरी गरेका थिए। दाङका गजेन्द्र बुढाथोकी र रामकुमार रेग्मीले 81 जनाको तर्फबाट सो उजुरी दर्ता गराएका थिए। बुढाथोकी र रेग्मी दुवैले अमेरिका लैजाने भन्दै दाङमा मानिसहरू भेला गरी पैसा उठाएर गिरोहले खाएको समेत बताएका थिए। अमेरिका जान उनीहरूको परिवारले पैसा बुझाएको थियो। अमेरिका जान नपाएपछि पीडितहरूले पैसा मागेर उनीहरूलाई नै ख्र्याक पार्न थाले। त्यसपछि उनीहरूले दुलाहाल र गुरुङ विरुद्ध कार्यालयमा उजुरी समेत दिएका हुन्। लिपुलेक मुनिका गाउँवासी भन्छन्, न बाटो छ न सञ्चार छ, तर सरकारले भने लिपुलेक हाम्रो हाम्रो मात्र भन्छ। कालापानी लिपुलेक र लिम्पियाधुरा क्षेत्रका कारण सबै चर्चित ठाउँ हो। दार्चुलाको ब्यास गाउँका केही ठाउँहरू। ब्यास गाउँका गाउँपालिका वडा नम्बर 1 भित्र पर्छन् छारङ र त्रिशुली गाउँहरू। त्यही नेपालको अधीनमा रहेको छारङ र तिरङ्ग पुग्न पैदल बाटो न फोन गर्न सञ्चार माध्यम सुविधा नै छ, न त्यहाँ जान बाटो नै छ। अहिले पनि त्यहाँ दुई गाउँका नागरिक भारतीय सडक हुँदै आउनु पर्दछ आफ्नै नेपाल फर्कन पनि। पैदल बाटो अवरुद्ध भएको र सञ्चार सेवा नहुँदा यहाँको जीवन निकै कष्टकर बनेको छ। छारङहरूबाट तिरङ गाउँमा पुग्न 10 किलोमिटर दूरी छ। छारङ्गुबाट तिरङ्ग गाउँ जान पहिलै पहिलो पैदल हिँड्नु पर्दछ। बाटो पुरै अवरुद्ध छ। गत साउन 28 गतेको बाढीले छारङ र तिरिङको सम्पर्क विच्छेद भएको छ। सारङदेखि तिरिङ गाउँ आउनको लागि ठाउँ ठाउँमा बाढीहरूले बगाएको हिँड्न नसक्ने बाटो छ। मङ्सिरमा तिरङवासीको बसाई सराई खलङ्गा झर्ने बेला कसरी फर्कने भन्ने चिन्ता समेत बन्न थालेको छ। बाटो बाढीले बगाएकै कारण गाउँ खाद्यान्न समेत ढुवानी गर्न असहज भएको वडा नम्बर 1 का वडा सचिव विनोद सहित बुढाथोकीले बताएका छन्। अहिले स्थानीयले पुरानै मौजदाता खाद्यान्न खाइरहेका छन्। यस बाटो अवस्था हेर्दा गाउँ नै विच्छेद हुने यस्तो अवस्थामा आएको छ। तर यता सरकारले भने लिपुलेक पनि हाम्रै हो, कालापानी पनि हाम्रै हो, त्यो पनि हाम्रै हो भनिरहेको छ। तर त्यहाँका मानिसहरूले कति दुःख पाएका छन्, त्यहाँका मानिसहरूको के छ सुरक्षा, त्यहाँका मानिसहरूले कस्तो खालको जीवन बिताइरहेका छन्, त्यसबारेमा अहिलेसम्म सरकारले न त बोलेको छ, न त सरकार त्यहाँ संरक्षण गर्न गएको छ, न त सरकारले आवाज उठाएको छ, न त त्यहाँका प्रतिनिधिले नै विकास गरेका छन्। यति दुःख पाएर बसिरहेका छन् लिपुलेकका मानिसहरू, यति दुःख पाएर बसेका छन्। त्यहाँको अवस्था, स्कुल अवस्था, शिक्षा, स्वास्थ्य हरि बिजोग रहेको छ। तर सरकारले हाम्रै लिपुलेक हो, हाम्रै कालापानी हो, हाम्रै लिम्पियाधुरा हो भनेर भनिरहँदा सरकारको एकचोटि त्यहाँ ध्यान जाओस् भनेर पनि हामीले यो सूचना प्रकाशित गरेका छौँ। सवारी साधन इम्बोर्स नम्बर प्लेट जडान कार्य रोक्न सांसद नेवाङको माग। नेकपा एमालेका सांसद सुहाङ नेवाङले सवारी साधनलाई इम्बोर्स नम्बर प्लेट जडान कार्य रोक्न माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यो विषय जनतासँग प्रत्यक्ष जोडिएको गम्भीर विषय रहेको समेत बताएका छन्। सरकारले तत्काल इम्बोस नम्बर प्लेटको कार्यान्वयन स्थगित गरी आवश्यक पूर्वाधार प्रविधि र जनचेतना सुनिश्चित गरेपछि मात्र चरणबद्ध रूपमा अघि बढाउन नेवाङले सुझाव दिएका छन्। इम्बोर्ट नम्बर प्लेटको कार्यान्वयनको जनतालाई थप शास्ति, हैरानी र झन्झट मात्र बढाउने नेवाङको भनाइ छ। सवारी प्रयोग गर्ने आम जनतामाथि पहिलो नै धेरै भार परेको बताउँदै उनले गाडी किन्न उच्च पैसा तिर्नुपर्नेछ, कर उच्च छ, हरेक वर्षहरू कर छ, त्यही बिमाको पैसा तिर्नु पर्दछ, सडक कर तिर्नु पर्दछ। यस्तो लाइनहरूले गर्दा गाडीवालाहरू धेरै फसेको, त्यसैले यस्तो डिम्बोस नम्बर राख्दा ध्यान दिनुपर्ने नेवाङको भनाइ छ। यहाँ जनताको तहबाट प्रश्नहरू उठेका छन्। डिम्बोस नम्बर प्लेटको उद्देश्य के हो? के हामीसँग पर्याप्त प्रविधि सेवा केन्द्र र जनशक्ति छन्? उनले भने, जब हजारौं नागरिकले वर्षौं कुर्दा पनि लाइसेन्स पाएका छैनन्, कर तिर्न दिनभर लाइन बस्नु परेको छ, यस्तो अवस्थामा एम्बोस नम्बर प्लेट अनिवार्य किन हुँदैछ? नेवाङको प्रश्न। जनताको भाषा र भावनासँग जोडेर पनि इम्बोस नम्बर प्लेटमाथि प्रश्न उठाएको भन्दै यो गहिरो भावनालाई बेवास्ता नगर्न सरकारसँग अनुरोध समेत गरेका छन्। गृहमन्त्रीलाई ज्ञानेन्द्र शाहीले भने, स्याउ ल्याएको गाडी रोकेर प्रहरीले 100 रुपियाँ घुस माग्छ किन? राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले जुम्लाबाट स्याउ ल्याउँदा प्रहरीले ठाउँ ठाउँमा रोकेर 100 रुपियाँसम्म घुस मागेको भन्दै गृहमन्त्रीको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै जिल्लाबाट आउन स्याउ गाडीलाई ठाउँ ठाउँमा रोक्दै चेक नगर्न र ठाउँ ठाउँमा रोकेर 100-100 200 रुपियाँ माग्न नभन्नको लागि गृहमन्त्रीलाई निर्देशन दिएका छन्। उनले भने, जुम्लाको अर्ग्यानिक स्याउ बजारमा आएको छ, केमिकल हालेको छैन। अहिले पनि विदेशी स्याउ आइरहेका छन्, त्यसको जुम्लाको स्याउलाई बजारीकरण गर्ने यति बेला वातावरण मिलाउनु पर्दछ। अहिलेको महिनामा मात्रै अरबौंको स्याउ जुम्लाबाट निर्यात भएको छ। उनले कृषि मन्त्रीलाई 1-2 महिनाको लागि विदेशी स्याउ रोक्न माग समेत गरेका छन्। किसानले स्याउ ल्याएको गाडी नेपालको ठाउँ ठाउँमा रोकेर ध्यान आकर्षण गराउँदै के हो कसो भने जस्तो गरेर आफूहरूले चीनबाट ल्याएको स्याउहरू बिकाउनको लागि यति बेला जुम्लाको स्याउ रोकेको समेत उनले यति बेला आरोप लगाएका छन्। टिपाईको विषय नबोलेपछि आकस्मिक समयमा सभामुखले काटे माओवादी सांसद छिरिङ ल्यामु लामाको माइक। सभामुख देवराज घिमिरेले आकस्मिक समयमा बोल्नका लागि टिपाइएको विषयभन्दा बाहिर गएर बोलेपछि सभामुख देवराज घिमिरेले नेकपा माओवादी केन्द्रका सांसद छिरिङ ल्यामु लामालाई यति बेला माइक काटिदिएका छन्। उनले कर्णाली विकासमा सरकारले ध्यान नदिएको र प्रधानमन्त्री केपी शर्मा ओलीले झापालाई मात्रै नेपाल देखिरहेको आरोप लगाएकी थिइन्। लगतै उनले केही दिन अघि सिस्नो पानी नेपालको प्रज्ञा र प्रतिष्ठानमा आयोजना गरेको रुसुक कर्णाली कार्यक्रमको प्रसङ्ग जोडेकी थिइन्। लगतै सभामुख देवराज घिमिरेले आफ्नो आकस्मिक समयलाई ध्यान राखेर बोल्न आग्रह गरे। घिमिरेले जुन विषयमा बोल्नका लागि समय माग गरिएको हो त्यसै विषयमा जानका लागि निर्देशन दिएका थिए। सांसद लामाले आफू त्यही विषयमा आइरहेको बताउँदै उनले संसदका सबै बैठकमा प्रधानमन्त्रीको अनिवार्य उपस्थिति रहनुपर्ने बताउँदै फेरि पनि सिस्नो पानी नेपालको प्रज्ञा प्रतिष्ठानमा केही दिन अघि गरेको कार्यक्रममा जुरुक्क कर्णालीकै प्रसङ्ग जोडेपछि सभामुखले सांसद लामाको बोलिरहेको माइक काटिदिएका हुन्। त्यसपछि सभामुख घिमिरेले मागेको समय र विषय नमिलेको भन्दै लामालाई बस्न आग्रह गरेर शून्य समयको कार्यक्रम प्रारम्भ गरे। अमेरिकाले गर्यो 37 नेपालीलाई डिस्पोज, चार्टर विमानबाट बिहिबार काठमाडौँ आइपुग्ने। अमेरिकाले एकसाथ 37 नेपालीलाई डिस्पोज गरेको छ। अमेरिकाले उनीहरूलाई चार्टर विमान मार्फत बिहिबार काठमाडौँ ल्याएर छाड्ने अध्यगमन विभागले जानकारी दिएको छ। अमेरिकाले डिस्पोज गरेका 37 नेपाली आज बुधबार काठमाडौँ आइपुग्ने जानकारी प्राप्त भएको थियो, तर प्राविधिकको कारण देखाउँदै 24 घण्टा सारिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यगमन कार्यालयका वरिष्ठ अध्यगमन अधिकृत अञ्जना नेउपानेले न्युज नेपाल टिभीसँग भने, अब उहाँहरू भोलि बिहान बिहिबार आउनुहुनेछ। एकसाथ यति ठूलो संख्यामा अमेरिकाले डिस्पोज गरी पठाएको यो तेस्रो पटक हो। यसअघि 2082 जेठ 25 गते अमेरिकाले डिस्पोज गरी पठाएका 37 जना नेपाली काठमाडौँ आइपुगेका थिए। उनीहरूलाई पनि अमेरिकाले चार्टर विमानमा नेपाल पठाएको थियो। डोनाल्ड ट्रम्प अमेरिकाको तेस्रो पटक राष्ट्रपति भए यता हालसम्म 115 जना नेपाली अमेरिकाबाट डिस्पोज भएका छन्। ट्रम्पले सन् 2025 जनवरी 20 मा राष्ट्रपति शपथ खाएका थिए र अमेरिकामा बस्नका लागि कानुनी आधार स्थापित गर्न नसक्ने नेपाली नागरिकलाई डिस्पोज गरिएको अमेरिकाले बताउँदै आएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले डिस्पोज भएका नेपाली काठमाडौँ आउनु केही अघि त्यसबारे अध्यगमन विभागलाई जानकारी दिने गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेपछि उनीहरूलाई नेपाल प्रहरीलाई बुझाउने कार्यक्रम रहेको छ। प्राय अवैध बाटो अमेरिका गएकाहरू डिस्पोजमा पर्ने गरेका छन्। त्यसै कारण उनीहरूलाई प्रहरीले आवश्यक सोधपुछ गर्ने गरेको छ। खास गरी उनीहरूलाई अमेरिका पठाउने मानव तस्करका बारेमा उनीहरूसँग सूचना लिने काम प्रहरीले गर्ने गरेको छ। अवैध तरिका र अवैध बाटो भएर अमेरिका प्रवेश गरेको गलत मनसायले अमेरिकामा बसेको र बिना भिसा बसेको जस्ता आरोप डिस्पोज भएकाहरूमाथि अमेरिकाले यस्ता मानिसहरूलाई पठाउँदै आएको छ। ट्रम्पले राष्ट्रपति निर्वाचन अभियानकै क्रममा आप्रवासीमाथि कडाई गर्ने घोषणा गरेका थिए। निर्वाचन भएपछि राष्ट्रपतिको शपथ लिए लगत्तै उनले अवैध आप्रवासीलाई निष्कासन गर्ने सम्बन्धी एक कार्यकारी निर्देशनमा हस्ताक्षर गरेका थिए। त्यहाँदेखि उनले आफ्नो कार्यक्रम चलाइरहेका छन्। त्यसपछि ट्रम्प प्रशासनले निष्कासन गर्ने 1365 नेपाली सहित 14,35,549 आप्रवासीको सूची सार्वजनिक गरेको छ। उनीहरू सबैमाथि अवैध तरिकाले अमेरिका बसोबास गरेको आरोप लगाइएको छ। सन् 2024 मा अमेरिकाले 35 नेपालीलाई डिस्पोज गरेको थियो।
गङ्गोगुबाट 4 करोड बढी नगद र 9 किलो सुनसहित पक्राउ परेका बुद्धलाई राजस्व बुझाउने प्रहरीले निर्णय गरेको छ। गङ्गोबु स्थित टाउन प्लान्टिङबाट 4 करोड रुपियाँ भन्दा बढी नगद र 9 किलो भन्दा बढी सुनसहित पक्राउ परेका 76 वर्षीय विनोद श्रेष्ठलाई प्रहरीले राजस्वमा बुझाउने निर्णय गरेको छ। गोर्खा नगरपालिका 6 घर भएका गङ्गोगुमा बस्दै आएका श्रेष्ठमाथि थप अनुसन्धान र कारबाहीका लागि राजस्व अनुसन्धान विभागमा पठाउने निर्णय भएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी अपिल बोहराले जानकारी दिएका छन्। उनले बारम्बार भन्दै आएका छन्, बर्बाद गरिएको सुन र गहर गहना रहितको सबै राजस्वमा उनलाई बुझाइएको छ। मंगलबार प्रहरीले छापा मारेर श्रेष्ठको घरबाट 4 करोड 15 लाख 50 हजार रुपियाँ नगद र 9 किलो 800 ग्राम सुन सहित उनलाई पक्राउ गरेको थियो। 76 वर्षीय श्रेष्ठले छोराहरूको एडिबी नामको कम्पनी रहेको र बैङ्कबाट 9 लाख भन्दा बढी धेरै कारोबार गर्न थालेको समेत उनले बताएका छन्। प्रहरीले भने धरौटीको रूपमा सुन राखेर पैसा ब्याजमा लगाउने गरेको जनाएको छ। उनको घरबाट प्रहरीले 3 किलो 218 ग्राम चाँदी समेत बरामद गरेको छ। चीनको सैनिक परेड चर्चामा प्रधानमन्त्री ओलीको विषयमा पनि केही जानकारी। प्रधानमन्त्री केपी शर्मा ओली 4 दिनदेखि छिमेकी देश चीनको भ्रमणमा रहेका छन्। गत शनिबार चीनतर्फ प्रस्थान गरेका प्रधानमन्त्री ओली सहितका प्रतिनिधि मण्डलको टोली आज स्वदेश फर्किने भएको छ। प्रधानमन्त्री ओली साङ्घाई शिखर सम्मेलन एससीओ को भाग लिन त्यसतर्फ गएका हुन्। त्यहाँ रहँदा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङ, उपराष्ट्रपति हाङ च्याङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन सहितका अन्य देशका प्रधानमन्त्रीहरू समेत प्रधानमन्त्रीसँग ओलीसँग भेटवार्ता भएको छ। साथै एससीओ को सम्मेलनलाई सम्बोधन समेत गरेका प्रधानमन्त्री ओलीले चीन भ्रमणलाई विभिन्न कोणबाट विश्लेषण गरेका छन्। साथै हालै मित्र राष्ट्रहरू चीन र भारतले नेपालको भूमि लिपुलेक हुँदै व्यापार गर्ने सहमति भएको केही समयपछि नै चीन पुगेका प्रधानमन्त्री ओलीले नेपालको तर्फबाट आफ्नो अडान कसरी राख्लान् चासोका साथ हेरिएको थियो। ओलीले सीसँगको भेटको क्रममा दुई देशबीच सम्बन्धलाई स्मरण गराउँदै नेपालको भू प्रयोग गरेर व्यापार खोलिएको विषयमा आपत्ति जनाएका थिए। साथै सीले दुई देशबीच नेपाल र भारत बीच भएको सम्बन्धलाई त्यस विषयमा आफ्नो धारणा केही नभएको बताएका थिए। विश्वका नेताहरू पुगेको सन्दर्भमा बुधबार राजधानी बेल्जियममा चीनले विशाल सैन्य परेडको आयोजना गरेको थियो, जहाँ रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, उत्तर कोरियाली शासक किम जोङ, उनका राष्ट्रपिता सीदेखि त्यहाँका अन्य देशका प्रधानमन्त्रीहरू समेत उपस्थिति रहेका थिए। सैन्य परेडका क्रममा विश्वका तीन शक्तिशाली नेताहरू अघि सरेका थिए र प्रधानमन्त्री ओली समेत सोही समूहमा देखिएका थिए। प्रधानमन्त्री ओली तीन नेताहरू भन्दा यतिकिन पछाडि लाइन लागेर हिँडिरहेका थिए तस्बिरमा देखिन्छन्। तस्बिरमा देखिएका ओलीले जसरी तस्बिरमा देखिएका छन् त्यसरी काम गर्न नसकेको आलोचना पनि हुँदै आएको छ। तर ओलीको आलोचनालाई परास्त गर्दै यति बेला चीन, नेपाल र भारतको सम्बन्ध राम्रो हुनुपर्नेमा पनि जोड दिएको छ। संसदमा काङ्ग्रेस चिनिया राष्ट्रपतिले प्रधानमन्त्री ओलीलाई दिएको जवाफ सकारात्मक मान्न नसकिने बताउँदै आएका छन्। सत्ता सारिएर सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद लीलेन्द्र प्रसाद बुढालले लिपुलेख सीमा विवादबारे चिनिया राष्ट्रपति सी जिनपिङले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको जवाफलाई सकारात्मक मान्न नसकिने बताउँदै आएका छन्। एक चीन नीतिमा नेपालको समर्थन खोज्ने चीनका तर्फबाट नेपालको सार्वभौमताको सम्मान गर्नुपर्ने उनको भनाइ छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा काङ्ग्रेस नेता बडुले चिनिया राष्ट्रपतिको जवाफले नेपालको सार्वभौमिकताप्रति सम्मान नभएको प्रकट गरेका छन्। प्रधानमन्त्रीज्यूले यति गम्भीरतापूर्वक राख्नु भएको विषयमा चीनका राष्ट्रपतिले भारत र नेपाल दुई पक्षको समाधान गर्ने विषय हो भनेर तर्किएको भन्दै यति बेला काङ्ग्रेसका सांसदहरूले चित्त दुखाइ गरेका छन्। तर काङ्ग्रेसका सांसदहरूले पनि जति जे बोले पनि उनले सामने नबोल्ने, पछाडिबाट बोल्ने भन्ने पनि काङ्ग्रेसका नेताहरूलाई आरोप लाग्दै आएको छ। सुनको भावले दिनकै रेकर्ड तोडेको छ। सुनको मूल्यमा नयाँ रेकर्ड आज प्रति किलो 2 लाख भन्दा माथि पुगेको छ। 2,02,000 रुपियाँ बढ्यो। कति हुँदैछ त कारोबार? आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ। नेपाली बजारमा सुनको मूल्य फेरि बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज सुनको मूल्य प्रति तोला 2,07,900मा कारोबार भएको मूल्य बताइएको छ। मंगलबार सुन प्रति तोला 2,05,900 रुपियाँमा कारोबार भएको थियो। आज प्रति तोला 2000 रुपियाँले बढेको छ। चाँदीको मूल्य प्रति तोला 5ले बढेको छ भने यति बेला यस्तै रहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति तोला बढ्दै गएको छ, त्यही हिसाबले नेपालमा पनि बढेको छ। यति बेला अन्तर्राष्ट्रिय बजारमा सुन प्रति ओस 3536 अमेरिकी डलरमा कारोबार पनि भइरहेको छ। सुनको भाउले पुरै नाघिसकेको छ। 2,07,900 रुपियाँमा कारोबार भएको सुन कसले लाउला त, गहना विलासितामा कसरी जाला त भन्ने विषयमा पनि निकै चासोको विषय बन्न पुगेको छ। किनभने यसरी बढेको सुन, अन्तर्राष्ट्रिय हिसाबले बढेको सुन यहाँ दिमाग नभएकाहरूले देशभित्र शासकहरूले गर्दा सुन बढ्यो भन्छन्, तर सुन बढ्नुमा विश्व बजारको मान्यता रहेको हुन्छ। विश्व बजारमा सुन बढ्यो भने जताततै सुनको भाउ बढ्नुपर्ने हुन्छ। तर राप्रपाका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाहीले देशमा भ्रष्टाचारीहरूले गर्दा, देशमा विकास नहुँदा, देशका भ्रष्टाचारी नेताहरूले गर्दा सुनको भाउ बढेको भन्ने पनि स्मरण गराएका थिए। तर त्यस्तो हुँदैन, केही कुरा बोल्नुभन्दा अगाडि सोच्नु पनि पर्ने हुन्छ। सुनको भाउ बढेको नेताहरूले होइन, सुनको भाउ बढेको विश्व व्यापार, विश्व बजार अनुसार सुनको भाउ बढ्ने हो। नेपालका नेताहरूले गर्दा बाटो बनेन, विकास भएन, यहाँ शिक्षा स्वास्थ्यमा रोजगारको एउटा केही ग्यारेन्टी भएन, यहाँ वातावरण बस्न सक्ने लायकको वातावरण भएन भन्नु ठिक हो, तर नेताहरूले गर्दा सुनको भाउ बढ्यो भन्नु ज्ञानेन्द्र शाहीको त्यो बोली भने बेठिक भएको बताइएको छ।